बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। साथीहरू नमस्कार, बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। म हुँ वैकुण्ठ शर्मा, तपाई अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल। आजको यस भिडियोमा मैले तपाईहरूलाई एउटा यस्तो एमेजिङ एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन एप्लिकेसनको माध्यमबाट तपाईहरूले कुनै पनि फोटोको ब्याकग्राउन्ड एक क्लिकमा चेन्ज गर्न सक्नुहुनेछ। साथै फोटोको स्किन कलर र हेयर कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। यसमा अर्को राम्रो फिचर के छ भन्दा यस एप्लिकेसनभित्र रहेको ब्याकग्राउन्ड सिन बाहेक आउट ब्याकग्राउन्ड सिन पनि तपाईहरूले आफ्नो फोटोमा राख्न सक्नुहुनेछ। त्यो एप्लिकेसनको नाम हो,
टेलिपोर्ट।
तपाईले सही सुन्नुभयो, त्यो एप्लिकेसन नाम हो टेलिपोर्ट। त्यसकारण टेलिपोर्ट एप्लिकेसनको युज कसरी गर्ने भन्ने बारेमा जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सायद तपाईहरूको लागि यो भिडियो हेल्पफुल हुनेछ। हवस् त साथीहरू, भिडियो सुरु गरौँ। यो एप्लिकेसनलाई डाउनलोड गर्नको लागि प्ले स्टोरलाई ओपन गर्नुहोस् र माथि सर्च बारमा TELEPORT teleport लेखेर सर्च गर्नुहोस् र यसरी यो ओपन भएर आएको छ टेलिपोर्ट एप्लिकेसन। र यसलाई मैले अलरेडी डाउनलोड गरेको छु, तपाईहरूले पनि डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। टेलिपोर्ट एप्लिकेसन यसरी ओपन भएर आएको छ। यदि तपाईहरूले क्यामेराबाट फोटो क्लिक गरेर पनि ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। दायाँपट्टि साइडमा ग्यालरीको अप्सन दिएको छ र ग्यालरीबाट पनि फोटो लिएर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। उदाहरणको लागि मैले मेरो ग्यालरीबाट फोटो लिएर ब्याकग्राउन्ड चेन्ज गर्न गइरहेको छु र ग्यालरीको अप्सनलाई क्लिक गर्नुहोस् र त्यसपछि यो मेरो ग्यालरी हो र यसबाट मैले एउटा फोटो सिलेक्ट गर्छु र यो फोटोलाई तपाईहरूले क्रोप गर्नुहोस् र आफ्नो साइजमा लिनुहोस्, एडजस्ट गर्नुहोस् र माथिपट्टि दायाँपट्टि कर्नरमा टिक मार्कको चिन्ह दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। यो एडलाई हटाउनुहोस् र प्रोसेसिङ हुँदैछ, वेट गर्नुहोस्। यसले थोरै समय लिन्छ, वेट गर्नुहोस्, प्रोसेसिङ हुँदैछ, वेट गर्नुहोस्, प्रोसेसिङ हुँदैछ। ल यसरी प्रोसेस पुरा भइसकेको छ हाम्रो। र हेयर कलर चेन्ज गर्न चाहनुहुन्छ भने यसरी रातो, हरियो कुनै पनि कलरमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ आफ्नो हेयर कलरलाई। र ब्याकग्राउन्डको लागि यहाँ क्लिक गर्नुहोस् र आफ्नो ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँ धेरै किसिमको ब्याकग्राउन्डहरू छन्, ल हेर्नुहोस्, कुनै पनि ब्याकग्राउन्ड तपाईँ लगाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, कुनै पनि ब्याकग्राउन्ड लगाउनुहोस् र तपाईँको स्किन कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँ स्किन कलरमा क्लिक गर्नुहोस् र आफ्नो स्किनको कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। हेर्नुहोस्, यदि तपाईँहरूलाई यस एप्लिकेसनभित्र कुनै पनि ब्याकग्राउन्ड चित्त बुझेन, मन परेन भने पनि तपाईँले आफ्नो छुट्टै ब्याकग्राउन्ड पनि दिन सक्नुहुनेछ। त्यसको लागि कस्टम ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् र तलपट्टि सेट कस्टम ब्याकग्राउन्डमा छ, त्यसमा क्लिक गर्नुहोस्। र यहाँ एउटा मैले ग्यालरीबाट एउटा मैले गुगलबाट एउटा फोटो लिएको छु र यसलाई क्लिक गर्छु र यो फोटो मैले गुगलबाट लिएको र यसलाई क्रप गर्नुहोस् र माथिपट्टि दायाँपट्टि कर्नरमा टिक मार्क चिन्ह छ, त्यसमा क्लिक गर्नुहोस् र यसरी आफ्नो छुट्टै ब्याकग्राउन्ड तल दिन सक्नुहुनेछ र आफ्नो ब्याकग्राउन्डलाई ब्लर पनि गर्न सक्नुहुनेछ। हेर्नुहोस्, र यी फोटोहरूलाई तपाईँहरूले सेभ पनि गर्न सक्नुहुनेछ र सेयर पनि गर्न सक्नुहुनेछ। र यसमा क्लिक गर्नुहोस् यहाँ र यहाँ हेर्नुहोस्, धेरै किसिमको अप्सनहरू आएको छ, जस्तै इन्स्टाग्रामहरूको अप्सन छ, फेसबुकको अप्सनहरू छन्, तपाईँले सेयर गर्न सक्नुहुनेछ। इन्स्टाग्राममा सेयर गर्न सक्नुहुनेछ, फेसबुकमा पनि सेयर गर्न सक्नुहुनेछ। र यसबाट यहाँ राखेर तपाईँले डाउनलोड गर्नु सक्नु, आफ्नो सेभ पनि गर्न सक्नुहुनेछ आफ्नो फोटोहरूलाई। र यहाँ मोरको अप्सन छ, यसमा क्लिक गर्नुहोस् र तपाईँको आफ्नो फोटोहरूलाई सोसियल मिडिया पनि सेयर गर्न सक्नुहुनेछ। हेर्नुहोस्, जस्तै फेसबुक भयो, मेसेन्जर भयो, इमो भयो, कहीँ पनि सेयर गर्न सक्नुहुनेछ र आफ्नो फोटोहरूलाई यसरी यहाँ सेभ पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले यसरी आफ्ना फोटोहरूको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ यो एप्लिकेसन मार्फत। हवस् साथीहरू, धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनुकोमा। भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला मेरो च्यानललाई। र अहिले यति नै, पछि अर्को भिडियो हाम्रो भेटघाट हुनेछ। तबसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, तपाईँहरूको दिन शुभ रहोस्। Good bye.